भन्दा त अलिक ठुलो छ।
थोरै नै होला, थोरै भन्दा नि त्यहाँ गहिरोमा एउटा गएर त्यहाँदेखि तल पुछारमा चाहिँ त्यति साह्रो छैन बाक्लो। हाई हाई हाम्रो सुँगुरहरू त्यहाँ छ। सो साथीहरू गुड मर्निङ। अनि हामी चाहिँ लाग्दैको अहिले कहाँ लागेको कान्छा अरे, हामी कहाँ लागेको? सो साथीहरू दसैँ लाग्यो। सो साथीहरू सबैजनालाई ह्याप्पी दसैँ।
ढेँडो फाल्नु
अनि हाम्रो चाहिँ बाख्राले पनि ह्याप्पी दसैँ भन्दैछ त्यहाँ। सो हामी चाहिँ उता झार खेल्नु बाँकी छ क्या थोरै।
म्या म्या गर्दै।
अनि सो साथीहरू त्यो सघाउनु पऱ्यो भनेर लाग्दैको। हामी चाहिँ अहिले चाहिँ पानी फिसफिस परिरहेको छ साथीहरू। अनि उता पर पर चाहिँ बादल पनि लागिरहेछ।
मेरो झन् टिकटक अनि त्यो युट्युब च्यानलै उयो त्यो अनि गुगलदेखि खोलेको थिएँ नि त टिकटक पनि।
के भएर?
अनि त्यो अनि हिजो त पुरै खोइ के भनेर आइरहेको थियो, म त गरेको थिएँ पासपोर्ट माग्छ के माग्छ,
हाई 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 हाई।
अनि झन्डै गएन।
सो साथीहरू हिजो हामी उता माथि गएको थियौँ, माथि चोकसम्म गएको थियौँ बजारसम्म। अनि त्यहाँसम्म जाँदाखेरि के भयो भने त साथीहरू हामी बजार सक्ने बेला पुगेको थियौँ, केही भएन क्या साथीहरू। अनि त्यही भएर त्यत्तिकै घुर्यौँ हामीले, भिडियो सिडियो के बनाउनु त्यो रमिता के हामी मात्रै क्या, मान्छेहरू सबै यिनीहरू रेडी भइसकेको, घरबाट अलिक अबेर गएको थियौँ नि त। अनि त्यही भएर ढिलो भएछ साथीहरू।
पहिला तपाईँ जाँदा चाहिँ कति थियो मान्छे? कति
कहिले पहिला
अस्ति नै गएको थियो होला
त्यति बेला त थियो नि मान्छेहरू टन्नै थियो। अनि सुँगुर व्यापारीहरू टन्नै थियो, सुँगुर अनि दुध दुइटा ल्याएको त्यति बेलै। अनि
तर दसैँ आउने बेला हो नि त अहिले त, अनि घरमा मान्छेहरू।
अहिले साथीहरू दसैँ लागेन नि त, अनि त्यही भएर अनि मान्छे त सबै घरमा। सो अब मासु भात खाँदै घरमा बस्नुपर्ने साथीहरू। हामी चाहिँ लाग्दैको अहिले हाम्रो पनि मासु भातको मासु भात छ साथीहरू। दसैँ लाग्यो अरे नि त हो, दसैँ लाग्यो अरे, हामीलाई पनि दसैँ लागेछ। सो साथीहरू हामी यहाँ तल जानुपर्ने आज चाहिँ, यहाँ तल उयो टारमा, उयो टारमा अँ त्यहाँ त साह्रो छैन नि त झार।
त्यो ठुलो
त्यो टारमा एउटा यहाँ माथि पहिला सकाएर जानुपर्छ, यहाँ माथि एउटा गरा छ, अनि त्यहाँ तल एउटा टार, एउटा टार भन्दा नि तलतिर पनि त्यहाँ तल चाहिँ त्यति साह्रो झार छैन क्या। त्यो देखेको त गतै हो होइन, अनि अलिअलि होला झार त्यो, अनि गत बाक्लो बाक्लो छान्नुपर्ने त्यस्तो छ हाम्रो काम चाहिँ। मेरो यो भेषमा के लागेको रहेछ यस्तो कालो न कालो न। अनि म चाहिँ सानो बुढाहरूभन्दा पल्लो छ कपडा चाहिँ एक दिन लायो एक दिनमै कपडा फोहोर बनाइदिइहाल्छ के भएर।
म चाहिँ त्यस्तो।
अनि त्यही भएर अनि फोहोर नै फोहोर देख्छ कपडा, जति नै चेन्ज गरे पनि त्यही हो, एकचोटि काममा गयो भने त्यस्तो भइहाल्छ।
अनि त्यो त्यहाँ अनि फेरि फुकाल्यो, त्यसलाई नदेखिन त्यत्तिकै, अनि फेरि अर्को लगायो, अनि फेरि सक्यो कपडा भने किन्नु गयो,
अब म यो कान्छाको पारा साथीहरू सुन्नु त, यहाँ के भन्दैछ यसले, नधुइकन राख एकचोटि लाएर फोहोर बनाएर त्यहाँदेखि सक्यो भने त्यहाँदेखि किन्नु जानु।
सक्यो। अनि
अरे वाह, योसँग सिक्नुपर्ने रहेछ त तरिका त पारा त। आयो त्यो हाँस्नु म। यो पानी के खालको पानी पर्दैछ साथीहरू, अब फेरि दिउँसो त चर्को नै चर्को घाम लाग्नु होला। तर हिजो चाहिँ त्यति साह्रो घाम लागेन। यहाँ एउटा घर छ कान्छा, उ त्यहाँ
झार त कति साह्रो।
छैन झार त्यति साह्रो। त्यो साथीहरू यहाँ एउटा घर छ क्या, यहाँ तलतिर एउटा घर, त्यहाँदेखि हामी तल जानुपर्ने। यहाँ छ एउटा घर। यो पानी के खालको शीत बनाउने पानी साथीहरू, मेरो खुट्टा चिप्लिसक्यो, खुट्टा चिप्लाउने।
अनि त हाम्रो काम सक्यो। ए अनि त हाम्रो बारीको काम सक्यो,
सो साथीहरू फाइनल त्यहाँदेखि हाम्रो बारीको काम सक्छ, झारु खेल्ने काम।
अनि बदामको काम।
त्यहाँदेखि बदाम खन्नुपर्ने साथीहरू, अलिअलि भएको बदामहरू पनि निकाल्नुपर्ने, त्यो पनि सबै मुसाले खाइसक्यो होला थाहा छैन होइन, हामीले चाहिँ खानु पाएको छैन।
मैले त माथिल्लो घरमा उयो मामले दिनु हिजो अस्ति उनीहरू खन्नु जानुभएको रहेछ होइन, अनि उयो लाइन आएको थिएन, अनि हाम्रो होइन आएको थियो होला, नेटको चार्जर चाहिँ लानु भयो, अनिदेखि मासतिर गएको थियो चलाउनु, अनिदेखि दिनु यति दुई मुठी जति दिनुभएको थियो।
अब कहिले ए त्यो हाम्रो चाहिँ खनेकै छैन। हाम्रो त फेरि यता तल तल कति धेरै फल्थ्यो क्या, माथि माथि फल्दैन होइन, अनि यता तल तल चाहिँ फल्थ्यो क्या। तर साथीहरू हामीलाई मृगले खानु दिएन क्या, मृग मार्न आउनुपर्ने भयो साथीहरू। यहाँतिर मृगको बसबसी या मान्छेको भन्दा मृगको जनता बढी भइसक्यो है यहाँतिर साथीहरू। हामीलाई खानु नदिने भइसक्यो त, अनि केही पनि दाल पनि हुँदैन, बोडीहरू पनि हुँदैन। अनि आयो मम्मी उयो के भन्छ बदामको त साथीहरू, बदामको रुख त यत्रो यत्रो हुनुपर्ने नि होइन, सबै पात डाँखा खाएर त यत्रो यत्रो बोट पो हुन्छ, यत्रो यत्रो नै हुँदैन होला, सबै फेद मात्र पो छोडिदिन्छ। सो साथीहरू हामी यहाँ मेलो पनि आइपुगिसक्यौँ। अब चाहिँ हामी हाम्रो त यस्तो छ क्या, मास पनि यहाँ त साह्रो ठुल्ठुलो छैन नि। यो झार मसिनो झार कहिले टिप्नु, यो ठुल्ठुलो अनि छान्नुपर्ने क्या साथीहरू। सो हामी चाहिँ लागिदिन्छौँ साथीहरू अब काममा। पानी पनि परिरहेको छ साथीहरू, हामी काममा लागिदिएको ल।
यो सानो झार पो
यो सानो झार त नआउने, हातमा आउने आउने मात्रै टिप्ने नि,
कहिले सक्नु
ठुल्ठुलो मात्रै। यहाँ पनि हेर्नु न साथीहरू, दालको टुप्पाहरू सबै खाइसकेछ मृगले।
अनि कहिले सकेर जाने यो गर पनि कहिले सघाउनु?
हजुर। सो साथीहरू हामी अब काममा लाग्दिहाल्छौँ ल, पानी परिसक्यो भरे के हुने कुन थाहा छैन, घाम पनि झुल्किन लागिसक्यो। के हो यस्तो घाम पनि पर्ने हो कि क्या हो? थालिहाल त त्यसरी लोकटोक बसेर होइन, अन्त उठेर डङ्की ड्याङ। सो साथीहरू हामीले चाहिँ यहाँ चाहिँ अहिले सकाइसक्यौँ होइन। यहाँ हेर्नु हाम्रो यति थियो, अनि यति दाल फेरि फाल्दैछ, यति दाल फाल्दैछ होइन। सो साथीहरू यो दाल पनि सबै ठुटै ठुटा भइसकेको रहेछ, सबै मृगले खाएर। अनि यो एउटा टार थियो, एउटा यस्तो भित्ता गरा भित्ता छ साथीहरू, यो चाहिँ एकदम भित्ता, यो चाहिँ सकायौँ हामीले चाहिँ। अब हामीले साथीहरू तल छ क्या अहिले साथीहरू, अनि त्यहाँ तल पनि, त्यहाँ तल झन् ठुलो टार छ साथीहरू। एकजना त यता र उता हिँड्दै टिकाउँछ, घुम्दै टिकाउँछ, त्यही भएर अब भाइ र म नै गएर त्यहाँ तल पनि सकाउँछौँ, अनि मात्रै घर जान्छौँ साथीहरू। यहाँ हेरौँ त यत्रो टार, यहाँबाट त सानो देखिन्छ कि क्या हो फेरि। सो अनि हामी चाहिँ लाग्दिएको फेरि ओह्रालो साथीहरू। सो साथी दसैँ लागेछ, दसैँ लागेछ कान्छा, किन भन्न, किन भन्न, टाँकी फुलेछ। सो साथीहरू दसैँमा टाँकी फुल्छ अरे भन्नुहुँदै मम्मीले होइन। सो फुल्नु थालेछ, तर यसपालि अलिक ढिलो फुल्यो त हौ, यसपालि दसैँ छिटो आएर क्या। सो टाँकी यो दसैँको बेलामा त नि साथीहरू सेतै पो हुन्छ त्यस्तो, यो रुख नि यो टाँकी अलिअलि फुल्न थालेछ क्या, नत्र त यति बेला त सबै सेतै हुन्थ्यो। उयो क्या दसैँ आउने बेलामा खालि यो के भन्छ टाँकी। ऊ यहाँ पारी चाहिँ चढेमा चाहिँ फुलेछ कान्छा, उयो रोडको छेउमा चाहिँ सेतै भएछ त्यहाँ चाहिँ हेर दुईवटा बोटमा चाहिँ। यति बेला साथीहरू कति राम्रो पो हुन्छ त्यो टाँकीको बोट पनि पो फुल हुन्छ त वर्षमा एकचोटि। यो पनि चाडबाड जस्तै हो, दसैँमा मात्रै निस्किन्छ, अनि तिहार बेलामा त फेरि हराइसक्छ, त्यो सुकिजान्छ त्यति बेला त। अनि त्यही साथीहरू अब चाहिँ हामी तल लाग्दिएको ल, कम्ती ठुलो गरेर छैन झन् त्यहाँ तल त। यहाँको जुनेलो पनि यस्तो जङ्गल भएछ यहाँ, जङ्गल गराभित्र घाँस काट्नुपर्ने भइसक्यो।
तर अनि ठुलो
त्यो मसिनो त नटिप्नु पर्ने हो नि त यो क्या, त्यो दाल मात्रै भयो नि बाक्लो बाक्लो छान्नु पर्ने। यसो साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। हेरौँ न यहाँ त कति ठुलो छ भने यहाँ परदेखि यत्रो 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 ठुलो गरेर चाहिँ यहाँ खान्छ। सो यहाँ चाहिँ त्यति साह्रो झार रहेन रहेछ, यो बाक्लो बाक्लो छानिदिउँ न त यो ठुल्ठुलो झारहरू। यो मसिनोहरू छोडिदिउँ। अब यो दाल त अब फुल फुल्ने बेला भयो नि त, अनि अब यो मसिनो यस्तो साथीहरू यस्तो टिका झार टिपेर त कहिले सक्नु हामीले होइन। अनि त्यही भएर अब चाहिँ हामी यो ठुल्ठुलो झार भन्दा नि यो ठुल्ठुलो के भन्छ ठुल्ठुलो झार टिप्छौँ होइन, अनि यो दालहरू छाड्छौँ। अनि साथीहरू हामी घर कुद्छौँ। यहाँ एउटा यत्रो टार, त्यहाँदेखि तलतिर अर्को गरा पनि छ हाम्रो। मेरो हात खाली छ आज त साथीहरू, केही पनि छैन हातमा आँसु। हामी चाहिँ लाग्छौँ ल, अहिले भेटौँ ल। सो हामी चाहिँ छिटो सकेर जानुपर्ने छ, घरमा काम धेरै छ साथीहरू। हाम्रो रुद्राक्ष टिप्नु पर्ने छ, आज टिपिन्छ कि आज टिपि कहाँ आज रुद्राक्ष टिप्छ? सो साथीहरू हाम्रोमा आज रुद्राक्ष टिप्नुपर्ने अरे भन्ने कुरा चाहिँ छ, तर कति भ्याइन्छ होइन, काम धेरै छ क्या साथीहरू। ड्याडीहरू पनि काममा जानुभएको छ, त्यही भएर अब भरे कति बेला हुन्छ होइन, टिपिन्छ कि टिपिँदैन त्यो चाहिँ थाहा छैन। सो टिप्यो भने टिपि नै हालिन्छ। त्यो रुद्राक्षमा पनि फेरि कति धेरै सफा गर्नुपर्ने छ क्या। अनि सो हेरौँ ल भरे अब हामी लाग्दिएको कान्छा लागिसक्यो, छिटो सकाएर घर जानुपर्ने हामी। सो लाग्दिएको ल म पनि अब डन्डीफोर पाएको चाहिँ क्या बेला न कोही बेला डन्डीफोर आउँछ साथीहरू। सो फाइनल साथीहरू सक्यो हामीले यहाँ एउटा गरा, यो एउटा हेर्नु यत्रो ठुलो टार गरा,
पल्लो ठुलो
अनि त्यहाँदेखि यहाँ तलतिरको अर्को गरा, घाम पनि आँखामा आइरहेको छ साथीहरू। यहाँ हामी सिँदैछ घाम, अनि हामी चाहिँ लाग्दैको अब साथीहरू। यो चाहिँ बिउ राखेको जान्छ,
फुल फुलिरहेको
कति राम्रो फुल फुल्छ साथीहरू। झार पनि हेरौँ न, घाम चाहिँ टलक्कै झुल्केर चिलिकै भयो।
लगेर रोप्नु।
रोक्दिनँ म। ओइ अघि मरेन रहेछ क्या हो मृग, मृग साथीहरू कत्रो करायो। लाजिमे लाजिमे भन्छ यो उयो सिरुवाली खतरा करायो त मृग। अघि कता अघि मरेन क्यार,
घोक्रो छुट्यो।
घोग्रो चुडिने गरी कराएको कहाँ पो करायो अघि। यहाँ पनि एउटा मृग रहेछ, बन्दुक ल्याएर क्या हो। सो यहाँ पारि मृग कराएछ।
हामी चाहिँ घर जान्छौँ साथीहरू, अब घर जाने बेला भयो हाम्रो चाहिँ। ओहो घाम चर्को नै चर्को लाग्यो कति साह्रो।
गाइस
दुई शब्द भन्न त यहाँ के भन्ने,
दुई शब्द, दुई शब्द भने
त्यति नै। त्यो साथीहरू अब चाहिँ हामी घर लाग्छौँ त, यहाँ एकछिन शीतलमा बसेको बसेको घाम चर्को नै चर्को लागिरहेछ।
दुई अनि शब्द भने त दुई शब्द।
हामी दिदीभाइको काम सक्यो, हामी दिदीभाइ जस्तो देखिन्छ देखिँदैन हौ, को जस्तो देख्छ हौ। आयो त्यो साथीहरू अब चाहिँ हामी कहाँ घर जान्छौँ है। शीतलमा बसेको एकछिन बसौँ न, यहाँ हावा आइरहेछ।
कहिले घर जाउँ?
बाफ्रे बाफ्रे। सो साथीहरू दिउँसो चाहिँ मेरो यहाँ हेरौँ न, मेरो दिउँसो घरमा यस्तो काम लथालिङ्ग छ होइन, त्यही भएर म मेरो चाहिँ दिउँसो घरमै गएँ साथीहरू। मेरो यतिकै यतिकै काम होइन, घरमै भयो। अनि पानी पर्ने, घाम लाग्ने, फेरि अहिले घाम लागिरहेछ, त्यही भएर कतै काममा गएको छुइनँ। आज रुद्राक्ष टिपिन्छ होला भने त टिप्दो पनि टिपिएन। सो अनि लाइन पनि छैन साथीहरू, हिजोबाट लाइन नभएर फोन चार्ज गर्नु नभएर लास्ट लाग्छ साथीहरू। अनि अहिले लाइन आउनु भएछ। सो आज चाहिँ हुन्छ हुँदैन थाहा छैन, घाम टलक्कै टल्किरहेछ अहिले त, यस्तो भइरहेछ। सरी बाफ्रे बाफ्रे, मेरो घरको काममा यत्तिकै पसिना आइसकेर। सो अनि म चाहिँ सरी यो साथीहरू यो सामानहरू यो मकैहरू पनि तन्काउनु पर्ने छ, काम कति धेरै छ क्या तर के गर्नु। त्यो बिरालो उसको मम्मी आएछ फेरि, आइस फेरि। आमा तेरो बच्चा हो होइन होला, हेरौँ न यहाँ माउ पनि आएर तेरो बच्चा यहाँ छ। सो यिनीहरू चाहिँ कति ठुल्ठुलो भइसक्यो, तिमीहरू दसैँ मान्नु जन्मेको, यिनीहरू दसैँ मान्नु जन्मेको साथीहरू यति ठुल्ठुलो भइसक्यो। हेरौँ हाम्रो बिरालोको बच्चा यत्रो ठुल्ठुलो भइसक्यो, हेरौँ न के हेरौँ न कराएको, यो कराएको अरे हेरौँ न। लु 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 मेरो लुगा च्यात्यो बहिनी। इतना ठुलो ठुलो भइसक्यो यिनीहरू, इतना ठुलो ठुलो भइसक्यो नि। ल ल अनि साथीहरू बाख्राले पनि जन्मेको छ हाम्रो, एउटा बाख्रा पनि भइरहेछ होइन। हाम्रो पालै पाला सुत्केरी साथीहरू, पहिले बिरालो होइन, अनि अहिले बाख्रा, अनि साथीहरू अब अलि पछि गाई हुन्छ हाम्रोमा। सुत्केरीहरू सुत्केरीहरू यिनीहरू चाहिँ केहरू हो यिनीहरू चाहिँ, हेरौँ त हेरौँ त, बाफ्रे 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 बाफ्रे। तर साथीहरू यिनीहरूसँग अलिअलि उपियाँ भएको जसको मम्मीको सरेको छ उपियाँ। आमा आमा होइन लु लु हेरौँ न यहाँ माउ कराएको, लु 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 ओइ लुको च्यात्यो है, च्यात्यो हो च्यात्यो हो। के भयो तँलाई चाहिँ, के भयो मे तेरो? यहाँ आइज यहाँ आइज यहाँ आइज, लु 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 तेरो बच्चा गयो त नि, तेरो बच्चा आयो त खै। ओहो अब त माउ चिन्ने भएछ नि, माउ चिन्ने भएछ। अहिले बोकेर लानु बेर लाउँदैन यसले। ओहो ल भित्रै जानुपर्ने, ल भित्रै जानुपर्ने, यिनीहरू जाँदैन भित्र, यिनीहरू जाँदैन भित्र। अनि ल ल उफ पर ढाडे आउँदैछ फेरि, ढाडे आउँदैछ है त्यहाँ, उफ ढाडे आयो। ओइ सेरी से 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 नसुन्ने भएर पो जान्छ त। ए तेरो भाइ बहिनी यहीँ चाहिँ, तेरो भाइ बहिनी हेर्नु यहीँ जा, आइज, यी हेर यहाँ आइज। त्यो त क्या यिनीहरू देख्दा कस्तो तर्सिन्छ क्या, अनि त्यति हेर्दा नि हेर्दैन त्यसले त, देखा भने तर्सिन्छ। यस्तोहरू यिनीहरूको जुम्रा हेरौँ त, जुम्रा यहाँ बस्छ त तिमीहरू, यिनीहरूको जुम्रा कति छ। लु जाऊ जाऊ लु जाऊ जाऊ। ओह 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 हेरौँ न यिनीहरू हिँडेको अरे हिँडेको अरे। लु आइज, तिमीहरू हिँड्नु सक्दैन, म तिमीहरूलाई म आफै लान्छु भुराहरू, तिमीहरू म आफै लान्छु। लु आहा झऱ्यो साथीहरू, यिनीहरू झऱ्यो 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 झऱ्यो, के भएको? लु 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 लु, यसको आमा यहाँ कराइरहेछ, फेरि यहाँ कराइरहेछ। आथा था था था, तिमीहरू के भएको? लु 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 लु, ओ ओ झऱ्यो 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 ल्याऊ झऱ्यो ल्याऊ झऱ्यो ल्याऊ झऱ्यो ल्याऊ। यिनीहरूको नङ हेरौँ त साथीहरू, यो नङ हेरौँ न, नङ नङ कस्तो छ यिनीहरूको नङ। उफ, यहाँ रिसाएर हेर न, रिसाएको? नरिसा नि त अनि। ल म ल्याइदिन्छु ल तेरो बच्चा, नरिसा ल, ल्याइदिन्छु ल। आइयो आइयो मै आइयो मै आइयो मै, यता आइज, यता कता ल्याउनु पर्यो? यता होइन, यहाँ होइन। लु बस्नुहोस्, लु सुत्नुहोस्, लु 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 सुत्ने। लु सो मैले यसको बच्चा दिइसकेँ होइन साथीहरू। अब बाख्राको बच्चा देखाउँछु ल, कति राम्रो छ बाख्रा बच्चा पनि। यहाँ हेर्नु त, कोलाको एउटा घडी यस्तो भएछ साथीहरू, मुसाले खाएछ मुसाले। एउटा घडी हेरौँ न यहाँ, बाख्री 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 यस्तरी खाइदिएछ, त्यस्तरी खाइदिएछ मुसाले। एउटा घडी सिँगै कोला, एउटा घडी सिँगै खाइदिएपछि अनि मेरो बाख्रा बच्चा कहाँ छ? कहाँ छ? यहाँ छ मेरो मुनै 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 मुनै। यहाँ त कत्रो भएछस् हेरौँ। हिजो मात्रै जन्मेको साथीहरू, हिजोको लु खुट्टा टेक्न हो है। उभि त है, उभि त। लु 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 मेरो पाठा, ए पाठी साथीहरू, तर पाठी हो यो, पाठी हो होइन, पाठी हो होइन, पाठी साथीहरू, यो चाहिँ पाठी हो, हिजोको पाठी हो यो। हेर्नु यत्रो छ, यत्रो छ। सो साथीहरू यसले चाहिँ यसको मम्मी चाहिँ चराउनु लागेको छ। अनि यसलाई चाहिँ घरमा चाहिँ, यसले चाहिँ घरमा चाहिँ घरमा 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 यसो यहाँ राख्नुपर्छ। यो बस बस, हिजोको मात्रै हिजो मात्रै जन्मेको। लाइन आयो बल्ल साथीहरू, लाइन आयो, लाइन चल्यो। यहाँ हाम्रो कोलाको बिजोग भयो। त्यो साथीहरू लाइन आयो, लाइन आयो जस्तो छ। सो फोन गर्नु नपाएको 2 दिन भइसक्यो साथीहरू। लाइन आएर फोन चार्ज नभएर, चार्ज नभएसँग केही पनि भिडियोहरू बनाउन एडिट गर्न केही पनि पाइँदैन। त्यही भएर भिडियो एडिट साथीहरू लेट लेट हुन्छ, के गर्नु हो नि लै यस्तो छ। सो आज घरमै मेरो दिन गइसक्यो। सो अब चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ साथीहरू फेरि। अनि क्या साथीहरू, हिजो ल्याएको निगुरो यस्तो भइसक्यो, खाएको छैन। यो निगुरो भरे पकाएर खानुपर्ने साथीहरू। हिजो ल्याएको मासुको मासु, बिहान पनि मासु, बेलुका पनि मासु, मासुको मासु साथीहरू, मासुको मासु। त्यही भएर हिजो ल्याएको निगुरो खानु पनि पाएको छैन, अब आज खानुपर्ने साथीहरू। तर मलाई चाहिँ खासै मन पर्दैन होइन, भाइलाई मनपर्छ भनेर ल्याएको। सो त्यो साथीहरू अहिलेसम्म मासु, अहिले पनि मासु पकाएर मैले यहाँ लाइन बनाउने दाइहरूलाई दिएर अनि भर्खर म भिडियो बनाउनु आउँदै थिएँ। सो अनि लाइन आयो, अब चार्ज गर्नु जानु पऱ्यो नि, चार्ज गर्नु गाह्रो छ साथीहरू। अब चार्ज गर्नु जानु पऱ्यो नि त, कुद्नु पऱ्यो नि त होइन। लाइन आयो। ऊ बिरालो पनि मासु हेर्दैछ साथीहरू। घरमा मासुको मासु, मासुको मासु, म त भक्क दिक्क गन्धले। अहिले पनि मासु पकाएर खाएको, त्यही भएर निगुरो खानु पाएको छैन। सो म चाहिँ अब फोन चार्ज गर्ने लाग्दिएको ल साथीहरू।
सो म चाहिँ साथीहरू फोन चार्ज गर्नु पऱ्यो अब चाहिँ त्यही साथीहरू। अनि अब भोलिको ब्लगमा भेटौँला। त्यस्तै त्यस्तै भयो कामहरू घरमै दिन गयो मेरो रात गयो। भोलिको ब्लगमा भेटौँला साथीहरू।